नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तपाईँ दर्शक श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी आजको यो देवचुली बहसको अङ्कमा हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ, अतिथिको रूपमा हुनुहुन्छ लुम्बिनी आइसिटी क्याम्पस गैँडाकोटका IT department प्रमुख माेदनाथ आचार्यजी हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रम।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
विशेष गरी अहिले हामी कोभिड-19 को प्रभावबाट अलिकति पर आएका छौँ, त्यसको टेन्सन चाहिँ अलिकति कम भएको छ। पछिल्लो समय भ्याक्सिन पनि बनेको छ। शैक्षिक क्षेत्रलाई पनि ठुलै प्रभाव पार्यो है।
पनि कस्तो भयो भन्दाखेरि टेक्नोलोजीका कारणले गर्दाखेरि अब फिजिकल्ली भौतिक रूपमा चाहिँ कलेजै गएर क्लास एटेन्ड गर्न नसके पनि तपाईँको भर्चुअल रूपमा चाहिँ जो अनलाइन सेसन्सहरू चलाएर चाहिँ क्लासेसहरू चाहिँ नियमित तरिकाले नै हामीले गरेका थियौँ, जसले गर्दाखेरि जस पढाइमा त्यति खलबली चाहिँ त्यति भएन।
विशेष गरी हजुर IT तर्फको पनि हुनुहुन्छ, IT प्रमुख पनि हुनुहुन्छ। पछिल्लो समय युवा पुस्ताहरूको IT तर्फको आकर्षणलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, अब IT चाहिँ अब कस्तो छ भन्दाखेरि तपाईँको हरेक सेक्टरमा चाहिँ आइटीको उपयोग देखिन्छ। जस्तै तपाईँको सामान्य आफ्नो घरमा एउटा रेफ्रिजिरेटर, माइक्रो ओभेनदेखि लिएर रकेट साइन्ससम्म चाहिँ जहाँ पनि आइटीको एप्लिकेसन छ। त्यो कारणले गर्दाखेरि के छ भने अहिले वर्ल्डले नै आइटीलाई चाहिँ आइटीको चाहिँ एप्लिकेसन चाहिँ धेरै गरिरहेको छ। जस्तै तपाईँ हेर्नुहुन्छ घरमा माइक्रो ओभेन पनि तपाईँको IT नै को एप्लाई नै गरिएको छ। अब रकेट साइन्सले हेर्नुहुन्छ भने रकेट साइन्समा पनि आइटीको एप्लिकेसनै छ। अब मेडिकल फिल्डतिर हेर्नुहुन्छ भने अपरेसन्सहरू आजकल तपाईँको भर्चुअल्ली कहीँ अमेरिका बसेर तपाईँको थाइल्यान्डमा पनि गर्न सकिन्छ, होइन? अब त्यस्तै गरेर तपाईँको हरेक सेक्टरमा तपाईँले इन्टरटेनमेन्टमा हेर्नु आइटीकै एप्लिकेसन छ। जताततै नै अब आइटीकै एप्लिकेसन बेसी भएको कारणले गर्दाखेरि पनि धेरै जस्तो अब झुकाव चाहिँ युवाहरूको झुकाव चाहिँ आइटीतिर नै छ हरेक सेक्टरमा।
पछिल्लो समय त्यो शैक्षिकसँगै राजनैतिक तौरबाट पनि देशको विकास गर्ने, अब एउटा उचाइतर्फ लम्ब्याउने भन्ने कुरा आउने बित्तिकै आइटीका कुराहरू जोडि नै हाल्छन् होइन। IT मार्फत लागि भने देशको विकास र शैक्षिक प्रणालीलाई विकसित गराउन उच्च स्तरमा लानको लागि आइटीको ठुलो महत्त्व छ भन्ने कुराहरू पनि आउँछन्। खास यो अब जस्तै विश्वव्यापीकरण, ग्लोबलाइजेसन आइटीकै कारणले पनि सहजता भएको छ। यो विषयमा चाहिँ कसरी भन्नुहुन्छ? अब जस्तै स्टुडेन्टहरू अन्य विषयभन्दा आइटीतर्फ आकर्षण पनि अघि कुरा आइ नै हाल्यो।
नेपालको परिप्रेक्ष्यमा हामीले कुरा गर्ने हो भने विगतका दिनमा सबै कुराहरू चाहिँ कामहरू ढड्डामै लेखेर गरिन्थ्यो।
हजुर,
आजकल धेरै अब सरकारले पनि धेरै डिपार्टमेन्टहरूमा चाहिँ जस्तै अब लाइसेन्सकै डिपार्टमेन्टमा पनि कसो गरेको छ, सबै कुरालाई चाहिँ आइटीको एप्लिकेसन आइटीलाई चाहिँ युज गरेर सबै कम्प्युटराइज सिस्टम गरेको छ। बिस्तारै बिस्तारै हरेक सेक्टरलाई चाहिँ कम्प्युटराइज गरिरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि पनि सरकारी फिल्डतिर हेर्ने हो भने पनि आइटीको चाहिँ जस अब इम्पोर्टेन्स छ है भन्ने कुरा चाहिँ उनीहरूले बुझेर चाहिँ हरेक अर्गनाइजेसनलाई चाहिँ के गरिरहेछ भन्दा कम्प्युटराइज गरिरहेछ, जसले गर्दाखेरि काम सहज तरिकाले चाहिँ गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि आइटीको चाहिँ जस नेपालमा पनि अलिकति क्रेज बढेको छ।
विशेष गरी अब नेपालको शैक्षिक प्रणालीको अवस्था हेर्ने हो भने नेपालमा चाहिँ सैद्धान्तिक थ्योरिकल्ली चाहिँ कुराहरू बढी हुन्छन्, शिक्षामा त्यो बढी आउँछ, तर व्यावहारिक रूपमा उसले पछि पढेर त गयो, पछि के गर्ने भन्ने जस्ता कुराहरू पनि आउँछन्। यो शैक्षिक प्रणालीलाई अब व्यावहारिकतातर्फ उन्मुखता गराउनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
त्यस्तो छ सर, अब नर्मली थ्योरी त सबैमा नै गर्नु नै पर्ने हुन्छ, तर पनि हामीले के छ भन्दाखेरि थ्योरी सँगसँगै प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। अनि कति कुराहरू चाहिँ यदि अहिले मार्केटको करेन्ट मार्केटको चाहिँ जुन ट्रेन्ड छ त्यसलाई मिट गर्न सकेन भने त्यसलाई पनि मिट गर्नको लागि चाहिँ हामीले इन्डस्ट्रीका प्र्याक्टिसनर्सहरूलाई लिएर आएर कुनै खालको सेमिनार ट्रेनिङहरू पनि गराउँछौँ, ताकि बच्चाहरूले के होस् भन्दा अहिले मार्केटले के खोजिरहेको छ त्यो कुराहरू चाहिँ पाउन्, होइन? त्यसको लागि चाहिँ हामीले छुट्टै बुट क्याम्पहरू जस प्र्याक्टिकल ओरिएन्टेड भएर चाहिँ थुप्रै टियुले दिएको जुन करिकुलम छ र त्यसमा गर्नुपर्ने प्र्याक्टिकल बाहेकका अरू प्र्याक्टिकल अरू कोर्सेसहरू पनि हामीले चाहिँ गराइरहेको हुन्छौँ।
विशेष गरी अब लुम्बिनी आइसिटी भन्ने बित्तिकै आइटीसँग जोइन भएको पनि अब शिक्षाहरू प्रणालीहरू त्यहाँ धेरै सब्जेक्टहरू छन्। स्पेसली अब यस्तै खालका कलेजहरू धेरै नै खुलिरहेको छन् बजारमा। यो समयमा विद्यार्थीहरू त अब राम्रो ठाउँ रोज्ने भनेर दौडधुप चलिरहेको हुन्छ। कतिपयलाई के हुन्छ भने IT सम्बन्धी पढाइको लागि विदेशतिर जाउँ, अब अन्य देशमा जाउँ कि त नेपालमै भए पनि काठमाडौँतिर जाउँ भन्ने खालको माहौल हुन्छ।
अब खास अब यहाँ लुम्बिनी आइसिटी गैँडाकोटमा छ, यो कतिपय यहीँ कावासोती वरिपरि गैँडाकोटकै वासीहरू यता जति हुनुहुन्छ अभिभावकले पनि IT पढाउनको लागि काठमाडौँ पठाउने, विदेश पठाउने भन्ने योजना छ। यो विषयमा चाहिँ लुम्बिनी आइसिटीमा के कस्ता सेवा सुविधाहरू छन्, के कस्ता सब्जेक्टहरू पढाइ हुन्छन्, यो विषयमा पनि यसो प्रश्न पार्नु।
आइसिटी क्याम्पस चाहिँ अब टियुबाट एफिलिएटेड क्याम्पस हो।
हजुर
यसमा चाहिँ अहिले चारवटा कोर्सेसहरू चाहिँ रनिङ छन्, बिएससी सिएसआइटी, बिसिए र बिआइएम अनि बिएचएम।
हजुर
यो चारवटा कोर्स मध्ये तीनवटा कोर्स चाहिँ IT oriented IT कोर्सेसहरू छ। बिएससी सिएसआइटी जसमा चाहिँ कम्प्युटर साइन्स र IT related कोर्सेसहरू चाहिँ ब्लेन्डिङ गरेर चाहिँ आठौँ सेमेस्टर, यी सबै 4 वर्षीय कोर्सेस हुन्।
हजुर
त्यो कारणले गर्दाखेरि 4 वर्ष कोर्सेस भन्नाले 4 वर्षको कोर्स भन्नाले 8वटा सेमेस्टर पढाइ हुन्छ। यिनीहरूमा चाहिँ कम्प्युटर बिएससी सिएसआइटी चाहिँ कम्प्युटर साइन्स र आइटीसँग रिलेटेड भएर चाहिँ यो दुईटाको ब्लेन्डिङ छ र यो IT र कम्प्युटर साइन्सलाई चाहिँ ब्लेन्ड गरेर नियमित भनौँ न 4 वर्ष 8 सेमेस्टरसम्म पढाइ हुन्छ भने BCA bachelor in computer application भनेर छ, जुन चाहिँ यो पनि IT related course नै हो। यसमा चाहिँ तपाईँको अलिकति यदि कोही विद्यार्थी चाहिँ सफ्टवेयर डेभलपमेन्टतिर यदि फोकस गर्न चाहन्छन् भने बिसिए चाहिँ राम्रो कोर्स छ। अनि अर्को भनेको बिआइएम भनेर छ, जुन चाहिँ ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट भनेर छ।
हजुर
यसमा पनि कस्तो छ भन्दाखेरि यो चाहिँ IT र म्यानेजमेन्टको चाहिँ ब्लेन्डिङ हो, होइन।
हजुर।
विद्यार्थीले यो सब्जेक्ट पढ्नु पाउँदाखेरि भोलिका दिनमा उनीहरू म्यानेजमेन्ट फिल्डतिर पनि जागिर गर्न सक्छन्, यता IT फिल्डतिर पनि उनीहरूलाई चाहिँ जागिर गर्न सक्ने बाटो चाहिँ खुल्ला हुन्छ। यसको एउटा ब्युटी पार्ट के छ, फाइदा के छ भन्दाखेरि यदि उनीहरू म्यानेजमेन्टतिर काम गर्न चाहन्छन् भने पनि उनीहरूसँग IT knowledge लिएर जान्छन् भने आइटीतिर जानु छ भने उनीहरूलाई म्यानेजरियल नलेज लिएर जान्छन्। आजकल कस्तो हुन्छ भने तपाईँ हामी पनि सुनिन्छ, जस्तै कुनै पनि सेक्टर, ब्याङ्किङ सेक्टरमै तपाईँको कुनै एउटा म्यानेजरियल फिल्डको लागि चाहिँ केही आह्वान गरिएको छ, कुनै पोस्ट खाली छ र कुनै खालको भ्याकेन्सी खुलाइएको छ भने अब प्रायमा चाहिँ आइटीको नलेज रिक्वायर भएको चाहिँ हामी देख्न सक्छौँ। त्यस्तो केसेसहरूमा पनि यदि विद्यार्थीले कुनै म्यानेजरियल फिल्डमा जान्छन् भने पनि आइटीको नलेज लिएर जान पाउँछन्। यही कारणले गर्दाखेरि पनि बिआइएम चाहिँ अलि राम्रो पनि छ।
विशेष गरी धेरै स्टुडेन्टलाई चासोको विषय पनि रहन सक्छ यो बिएससी, सिएसआइटी, बिसिए र यो बिआइएम यो सब्जेक्टहरू चाहिँ अब खास यो चाहना भए पनि कस्तो कस्तो स्टुडेन्टले पढ्न पाउने, प्लस टू त योबाट गरिहाल्ने, अब यो पढ्न पाइन्छ कि पाइन्न भन्ने खालको त्यो स्टुडेन्टमा चाहिँ त्यो चासो पनि परिरहेको हुन्छ।
एकदमै हो।
यो चाहिँ कस्ता कस्ता स्टुडेन्टले पढ्न पाउँछन् यो विषयमा पनि प्रश्न पारिदिनु।
अब बिएससी सिएसआइटी कोर्स चाहिँ जुन साइन्स स्ट्रिमका विद्यार्थीले मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ, उनीहरूले चाहिँ बिएससी सिएसआइटी चाहिँ पढ्न पाउँछन्। त्यसपछि बिसिए र बिआइएमको लागि चाहिँ साइन्स स्ट्रिम र अरू अन्य स्ट्रिमबाट पनि उनीहरूले चाहिँ बिसिए र बिआइएम जोइन गर्न पाउँछन्। त्यसको लागि चाहिँ उनीहरूलाई चाहिँ मिनिमम D+ grade चाहिँ 11-12मा चाहिँ ल्याएको हुनुपर्ने हुन्छ।
हामीले अघि पनि जोड्यौँ आइटीको महत्त्व छुट्टै किसिमको छ। राष्ट्र विकासको लागि IT नभई यसको अपरिहार्यता पनि छ भन्ने खालका गुनासोहरू पनि आउँछन्।
एकदमै
यो विषयमा पनि अलिकति प्रश्न पारिदिनु।
यस्तो छ सर, आइटीको उपयोग के का लागि गर्ने भन्ने कुरा हो। आइटीले के गर्छ भन्दाखेरि कामलाई सहजीकरण गरिदिन्छ, सरलीकरण गरिदिन्छ, होइन। तपाईँको जुन काम चाहिँ अब जस्तै तपाईँले ढड्डामा कसैको केही कुरा रेकर्ड राख्नु भएको छ र त्योबाट केही खोज्नु पऱ्यो भने तपाईँलाई कैयौँ मिनट लाग्न सक्छ, तर त्यही कुराहरू कम्प्युटराइज गर्नुभएको छ र तपाईँले चाहिँ खोज्नुभयो भने केही मिली सेकेन्डमै नै त्यसको रेकर्डहरू पाउनुहुन्छ। त्यसको अर्थ के बुझिन्छ भन्दाखेरि कामलाई सरल सहज तरिकाले चाहिँ गराउनलाई चाहिँ आइटीले चाहिँ धेरै नै सहयोग पुऱ्याउँछ, होइन। यो त सामान्य एप्लिकेसन भयो। जस्तै अहिले तपाईँले यही पेन्डामिक कोभिड-19को पेन्डामिक यो कन्डिसनमा पनि हेर्नुहुन्थ्यो भने यदि IT हुँदैन थियो भने विद्यार्थीहरू कुनै दिन पनि एउटा शिक्षा लिन चाहिँ पाउँदैन थिए, किन भन्दा अब फिजिकल्ली आएर क्लास गर्ने इन्भाइरोमेन्टै थिएन। तर के थियो भन्दा आइटीको उपयोग गर्नाले विद्यार्थीहरूले घर घरै बसेर चाहिँ जो शिक्षा दीक्षा लिन चाहिँ पाएका थिए। यहाँ पनि आइटीको एप्लिकेसन देख्न सकिन्छ सर। अब जस्तै यही तपाईँले कुरा गर्नुहुन्छ भने यही अब डिजिजकै कुरा गरौँ, होइन, इबोलाका कुराहरू गरौँ। अब इबोलाले ज्यानमा अब यही कोभिडकै कुरा गरौँ, होइन, यो कोरोना भाइरसकै कुरा गरौँ, अब यसले ज्यानमा कस्तो खालको असर पार्छ भनेर हेर्नु पऱ्यो भने हामीले कोही व्यक्तिमा चाहिँ यो राखिदिन पनि मिल्दैन, राखेर त्यसलाई त्यो गर्नु पनि त्यो ह्युमन राइट्सले पनि दिँदैन। यस्तो बेला के गर्नुपर्छ त भन्दाखेरि यही आइटीकै उपयोग हुन्छ सर। कम्प्युटर सफ्टवेयर बनाएको हुन्छ, त्यो सफ्टवेयरमा के गरिन्छ त भन्दाखेरि पहिले प्रोग्रामिङ गरेर हुन्छ, अनि त्यसपछि हामीले त्यही सफ्टवेयरलाई युज गरेर चाहिँ कुनै मान्छेलाई व्यक्तिलाई चाहिँ भाइरस इन्जेक्ट गर्यो भने त्यसले कस्तो तरिकाले रियाक्ट गर्छ, कुन कुन अङ्गमा कस्तो असर गर्छ भनेर चाहिँ हामीले के हुन्छ त भन्दाखेरि हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर एयरवेज तपाईँहरूको यो एरोनोटिकल इन्जिनियरिङतिर पनि सर अब जस्तै तपाईँको ट्रेनिङहरू गर्नु पऱ्यो भने डाइरेक्ट सिक्ने मान्छेलाई हामीले प्लेनमा राखेर चाहिँ गराउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यस्तै इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले चाहिँ के हुन्छ, एउटा सिमुलेटर भन्ने हुन्छ सर, सिमुलेटरमा राखेर चाहिँ के गर्नु, फ्लाइङहरू प्लेनहरू फ्लाइ गर्न चाहिँ उडाउन चाहिँ सिकाउँछौँ होइन। भनिसकेपछि हामीले के देख्छौँ भन्दा आइटीको उपयोग चाहिँ हरेक सेक्टरमा चाहिँ एउटा कामलाई सहजीकरण गर्न र असम्भव कामलाई पनि सम्भव गराउनको लागि चाहिँ उपयोग भइरहेको छ सर। जस्तै यदि IT नै हुन्थेन भने अहिले मान्छे चन्द्रमामा पनि पुगेका हुँदैन थिए।
विशेष गरी पछिल्लो समय स्टुडेन्टहरूबाट अन्यबाट पनि आउने गुनासो कस्तो छ भने टियुबाट नयाँ कोर्सहरू चाहिँ अपडेट अलिक ढिला हुन्छ नेपालमा, नयाँ नयाँ कोर्सहरू विदेशी अन्य राष्ट्रहरूमा छिटो आउँछ, तर नेपालमा चाहिँ नयाँ कोर्सहरू अलिकति ढिलो आउने गर्छ भन्ने खालको गुनासो पनि छ। यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो छ सर, टियुले पनि अहिले पछिल्लो दिनमा चाहिँ कोर्सेसहरूलाई अपडेट गरिरहेको छ। तर कस्तो हुन्छ भन्दा मार्केट यति चाँडो, आइटीको मार्केट यति चाँडो चेन्ज हुन्छ, जति नै चेन्ज गरे पनि कस्तो हुन्छ भने आजको भोलि नै चेन्ज हुने बित्तिकै तपाईँको के हुन्छ, जति करिकुलम चेन्ज गरे पनि त्यो अपुगै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि करिकुलम छँदैछ, त्यो बाहेक हामीले करेन्ट इन्डस्ट्रीका प्र्याक्टिसनर्सहरू लिएर आएर हामीले अहिले के छ त, करेन्ट ट्रेन्ड के छ त्यसको बारेमा जानकारी दिन्छौँ, हामी सेमिनारहरू गर्छौँ, बुट क्याम्पहरू गर्छौँ होइन। त्यसपछि गएर यस्ता अन्य कार्यक्रमहरू, एक्स्ट्रा क्लासेसहरू दिएर चाहिँ हामीले अहिलेको करेन्ट टेक्नोलोजीको ट्रेन्ड के छ, बच्चालाई के चाहिन्छ भनेर त्यो अनुसार चाहिँ हामीले ट्रेन गर्छौँ टियुको करिकुलम बाहेक।
अलिकति म तपाईँको व्यक्तिगत जीवनतिर पनि जान चाहेँ। विशेष गरी हजुरले चाहिँ स्विडेनबाट मास्टर डिग्री गरेर आउनुभएको छ र पछिल्लो समय अब नेपाललाई नै आफ्नो कर्मथलो पनि गराउनु भएको छ, आफ्नो जन्मथलोसँगै कर्मथलो पनि बनिरहेछ। खास यो एजुकेसन सिस्टममा चाहिँ डिफ्रेन्ट कस्तो हुँदो रहेछ? अब स्विडेनको एजुकेसन सिस्टम र नेपालमा अलिकति दजाउनु पर्दा भिन्नता चाहिँ के के कुरामा पाउनुहुन्छ?
यस्तो छ, पहिलो कुरा त के छ भने अब स्विडेन डेभलप्ड कन्ट्री भयो, हाम्रो डेभलपिङ कन्ट्री भयो, त्यहाँनिर आइटीको फुल इम्प्लिमेन्टेसनै छ, हरेक ठाउँमा आइटीलाई उपयोग गरेको छ। तपाईँको सामान्य घरमादेखि लिएर टोइलेटमादेखि लिएर हरेक ठाउँमा, मलहरूमा जहाँ पनि आइटीको कम्प्लिट रूपमा चाहिँ प्रयोग गरेको छ होइन। उच्चतम तरिकाले चाहिँ आइटीलाई प्रयोग गरेको छ। अब विदेशको र नेपालको तुलना गर्ने भने अब नेपालमा के छ, भर्खर आइटीको इम्पोर्टेन्स बुझिरहेको छ सरकारले पनि। अब हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ कम्प्युटराइज गर्दाखेरि सजिलो हुन्छ भनेर कैयौँ डिपार्टमेन्टहरूलाई अहिले कम्प्युटराइज गरिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि अहिले के छ त भन्दाखेरि नेपालमा हेर्दाखेरि नेपाल चाहिँ ल आइटीको चाहिँ इम्पोर्टेन्स रहेछ है, हामीले आइटीलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ है भन्ने चाहिँ जो सबैलाई एउटा प्राइभेट सेक्टरदेखि लिएर तपाईँको सरकारी सबैलाई चाहिँ के फिल भएको छ भने आइटीको चाहिँ इम्पोर्टेन्स बुझेका छन्। यो कारणले गर्दाखेरि आइटीमा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ आइटीतिर चाहिँ अलिकति चाम छ र भविष्य पनि आइटीमा चाहिँ नेपालको केसमा चाहिँ भविष्य आइटीमा चाहिँ छ नै, किनभने अझै धेरै कुराहरू चेन्जेस गर्नै बाँकी छ, कम्प्युटराइज गर्नै बाँकी छ नेपालको केसमा चाहिँ।
विशेष गरी हामी आजको यो अङ्कको अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ। विशेष गरी लुम्बिनी आइसिटी कलेजमा अहिले नयाँ विद्यार्थी भाइ बहिनीको लागि चाहिँ एडमिसन पनि ओपन भएको छ। यो विषयमा अब मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ लागेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
अहिले चाहिँ लुम्बिनी आइसिटी क्याम्पसमा चाहिँ जो फर्म खुलिरहेको छन् अहिले र केही समयपछि अब फागुनको 2 गतेपछि चाहिँ भर्ना पनि खुल्छ। जो 12 क्लास दिएर बस्नुभएका विद्यार्थीहरू छ उहाँहरूले चाहिँ पहिला कस्तो हुन्छ भने ब्याचलर डिग्रीमा तपाईँहरूले जे कुरा चाहिँ पर्स्यु गर्नुहुन्छ, जुन कोर्सेसहरू लिनुहुन्छ त्यसले नै तपाईँहरूको फ्युचर डिटरमाइन गर्ने भएको कारणले गर्दाखेरि एकचोटि सबैजनाले चाहिँ कोर्सेसहरूको बारेमा चाहिँ त्यसको गहनतालाई चाहिँ बुझेर यसले भोलि कतिको आफूलाई चाहिँ आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्छ, आफूले चाहिँ भविष्यमा चाहिँ यो पढेपछि के गर्न सकिन्छ भन्ने कुरालाई बुझेर होइन। अब आइटीको चाहिँ त्यतिकै इम्पोर्टेन्स भएको भएर आइटीका लागि पनि आइटीसँग सम्बन्धित कोर्सेसहरूको बारेमा पनि केही कुरा बुझेर चाहिँ अनि म यो गर्छु भनेर बल्ल कोर्सेसहरू गर्नुभयो भने राम्रो हुन्छ। मेरो यो चाहिँ +2 दिएर बसेका भाइ बहिनीलाई चाहिँ एउटा सजेसन।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभयो मलाई यहाँ बोल्नको लागि। हजुरहरूलाई पनि र हजुरहरू सम्पूर्ण देवचुली टेलिभिजन परिवारलाई चाहिँ नमस्कार।
दर्शकवृन्द, विशेष गरी आजको यो देवचुली बहसको अङ्कमा हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ, जसको लागि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो लुम्बिनी आइसिटी क्याम्पस गैँडाकोटका IT department प्रमुख माेदनाथ आचार्यजी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँमाझ जोडिसकेका छौँ र आगामी हप्तामा यस्तै फरक अतिथिको साथ फरक विषयसँग सम्बन्धित रहेर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ।
अहिलेलाई भने तपाईँहरू माझबाट मनोराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।